नमस्कार, म चिरञ्जीवी पौडेल। नेपाल प्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। हिजो भएको नेपाल र नेदरल्यान्ड्स बीचको T20 खेलको रिभ्यू लिएर यहाँहरूमाझ उपस्थित भएको छु। तेस्रो सुपर ओभरमा पराजित भएको 3 दिनपछि नै नेपालले त्रिकोणात्मक सिरिजमा नेदरल्यान्ड्ससँग मिठो बदला लिएको छ। हिजो भएको खेलमा 6 विकेटको जित निकाल्दै नेपालले जारी प्रतियोगिताको उपाधि कब्जा गर्न सक्ने बलियो दावेदारी समेत प्रस्तुत गर्यो। नेदरल्यान्ड्सले दिएको 175 रनको लक्ष्य कमजोर थिएन, तर नेपालको सुदृढ ब्याटिङले त्यसलाई कुल्चिदिएको छ। यद्यपि कार्डियाक किड्सको छविलाई कायम राख्दै नेपाली टिमले अन्तिम क्षणमा फ्यानहरूलाई धोकचुक बनाउन भने चुकेन। खेल अन्तिम बलसम्म नपुगे पनि अन्तिम ओभरको चौथो बलसम्म पुगेको थियो। प्रमुख 3 खेलाडीहरू घाइते भएर प्रतियोगिताबाट बाहिर तापनि नेपाली टिम नेदरल्यान्ड्समाथि हाबी हुन सफल भयो। अस्तिको तुलनामा हिजोको पिच ब्याटिङका लागि धेरै सहज थियो, जहाँ नेपाली बलरले नेदरल्यान्ड्सलाई 175 रनमा रोक्न सफल भए। एक समय नेदरल्यान्ड्स 200 रनभन्दा माथिको स्कोर ताकिरहेको थियो, तर नेपाली बलरहरूले उत्कृष्ट कमब्याक गर्दै खेललाई नियन्त्रण बाहिर जान दिएनन्। नेपाली बलरहरूको कुरा गर्दा दिपेन्द्र सिंह ऐरी सर्वाधिक सफल बने। स्पिनरलाई त्यति धेरै अफर नरहेको पिचमा पनि उनले कसिलो बलिङ गर्दै दुई महत्त्वपूर्ण विकेट लिएका थिए। एकजना मात्रै विशेषज्ञ फास्ट बलर खेलाएको नेपालले फरक रणनीतिका साथ अफ स्पिनर ललित नारायण राजवंशीलाई ओपनिङ बलरका रूपमा उतारेको थियो र उनले पहिलो ओभरमै विकेट निकालेर पनि दिए। चौथो ओभरमा दिपेन्द्रलाई बल थमाए कप्तानले, उनले त झन् पहिलो बलमै विकेट लिएर नेदरल्यान्ड्स विरुद्ध दबाब बनाए। यस्तै दिपेन्द्रलाई पछ्याउँदै पेस बलर रूपेश सिंहले पनि पहिलो बलमा विकेट लिन सफल भए। यो उनको पहिलो अन्तर्राष्ट्रिय विकेट पनि थियो। छैठौँ ओभरको अन्तिम बलमा नोए कार्स रन आउट भएपछि नेदरल्यान्ड्स 45 रनमा 4 विकेटको स्थितिमा खुम्चियो। त्यसपछि भने नेदरल्यान्ड्सले नेपालको सातो उडाउँदै डरलाग्दो काउन्टर एट्याक गरेको थियो। अर्को इन्डबाट फुतफुत विकेट झरिरहँदा एउटा इन्डमा डटिरहेका नेदरल्यान्ड्सका ओपनर माइकल लेविटले नेपालका दुई प्रमुख स्पिनर सन्दीप लामिछाने र ललित राजवंशीलाई तारो बनाए। सातौं ओभरमा सन्दीपलाई 2 छक्का हानेका उनले आठौं ओभरमा ललितलाई पनि 1 छक्का र 1 चौका प्रहार गरे। सन्दीपले आफ्नो दोस्रो ओभरमा पनि 16 रन खर्चिएका थिए। यता करण केसीले पनि रनको फ्लो रोक्न सकेनन्। फलत नेदरल्यान्ड्सले 10 ओभरमा 99 रन बटुल्दै एकाएक खेल आफ्नोतर्फ मोड्न सफल भयो। हातमा थिए 6 विकेट। तर बाँकी 10 ओभरमा नेपालका बलरहरू फेरि आफ्नो लयमा फर्किँदै नेदरल्यान्ड्सका ब्याट्सम्यानलाई पकडमा राखे। 12औं ओभरमा सन्दीपले आफ्नो पहिलो विकेट लिए। उनले आफ्नो खराब आँकडा सुधार्दै पछाडिका 2 ओभरमा 9 रन मात्रै खर्चिए। 15औं ओभरमा करणले डबल स्ट्राइक गरेपछि नेदरल्यान्ड्स 129 बलमा 7 विकेटको कमजोर स्थितिमा खस्किन पुग्यो। करणले 85 रन बनाएर खेलिरहेका माइकल लेविटलाई रोहित पौडेलको हातबाट क्याच आउट गराउँदै खेललाई नेपालको पक्षमा मोड्न सफल भए। यद्यपि नेदरल्यान्ड्सका अलराउन्डर रुलोफ भान डेल बर्वेले सातौं नम्बरमा आएर आक्रामक ब्याटिङ गर्दै टिमलाई 174 रनको बलियो स्कोरमा उकाल्न सफल भएका थिए। उनले 21 बलमा 4 चौका र 1 छक्कासहित अभिजित 36 रन प्रहार गरे। नेपालका कप्तान रोहित पौडेलले पछिल्ला दुई खेलमा एउटा फरक प्रयोग गरेका छन्। अस्ति स्कटल्यान्ड विरुद्ध र हिजो नेदरल्यान्ड्स विरुद्धको म्याचमा उनले 5-5 मात्रै बलर उतारे। टिममा अलराउन्डर धेरै भएकाले रोहितसँग बलिङका अप्सनहरू प्रशस्तै हुने गर्छन्, तर प्रशिक्षकको रणनीति पनि हुनसक्छ। यो दुई म्याचमा रोहितले 5 बलरलाई पुरा 4-4 ओभर बलिङ गराएका छन्। दुवै म्याचमा नेपालसँग एकजना मात्रै विशेषज्ञ फास्ट बलर करण केसी थिए। स्कटल्यान्ड विरुद्ध नेपालले 4 ओभर मात्रै फास्ट बलिङ गर्यो भने बाँकी 16 ओभर स्पिनरले फ्याँकेका थिए। कप्तान पौडेलले करण केसी, सन्दीप लामिछाने र ललित राजवंशीसँगै दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेललाई पनि 4 ओभरको बलिङको कोटा पुरा गर्न दिए। नेदरल्यान्ड्स विरुद्ध भने कुशलले बल फ्याँक्न पाएनन्। कप्तान रोहित पौडेलले उनको साटो रूपेश सिंहलाई 4 ओभर दिए। यस्तै करण, सन्दीप, दिपेन्द्र र ललितले 4-4 ओभर बलिङ गरे। प्रमुख 3 बलर महँगा साबित हुँदा दिपेन्द्र र रूपेशले रन गतिमा अङ्कुश लगाउन सफल भएका थिए। ब्याटिङमा हिजो नेपालले फेरि पुरानै जोडी कुशल भुर्तेल र आसिफ शेखलाई ओपनिङ गर्न पठाएको थियो, तर आसिफ फेरि पनि चलेन। खराब फर्मको झल्को दिँदै उनले ब्याटिङ मैत्री पिचमा 6 बल खेलेर 7 रन मात्रै जोड्न सके। ठिक विपरीत उत्कृष्ट लयमा रहेका अर्का ओपनर कुशलले नेपाललाई संयमतापूर्वक अगाडि बढाए। उनले एङ्कर इनिङ खेल्दै जितको आधारशिला खडा गरेका थिए। कुशलले धैर्यतापूर्वक ब्याटिङ गर्दै 51 बलमा 6 चौकाको सहयोगले 65 रन जोडे। नेपालले हिजो टिममा 3 परिवर्तन गरेको थियो। विकेट किपर ब्याट्सम्यान अनिल शाहको स्थानमा आसिफलाई ल्याइएको थियो भने यसअघि अघिल्ला दुई म्याचमा स्थान पाएका युवा किरण ठगुन्ना र अलराउन्डर बसिर अहमदलाई बेन्चमा राखेर आरिफ शेख र भीम सार्कीलाई प्लेइङ 11मा स्थान दिएको थियो। आरिफ र भीमलाई टिममा समावेश गर्नु नेपालका लागि मास्टर स्ट्रोक साबित भयो। खासमा यी दुवै ब्याट्सम्यान रक्षात्मक ब्याटिङको लागि चिनिँदै आएका छन्। स्लो ब्याटिङ गर्ने भएकाले उनीहरूलाई नेपालले वान डेमा मात्रै खेलाउने गरेको छ। यसपटक गुलसन झा र सोमपाल कामी घाइते नभएको भए वा नयाँ खेलाडीहरू चलेका भए उनीहरूले सायद T20 श्रृङ्खलामा मौका नपाउन सक्थे। तर दुवै खेलाडीले पाएको मौकाको सदुपयोग मात्र गरेनन्, नेपालको जितमा महत्त्वपूर्ण योगदान पनि दिए। भीम र आसिफ T20का लागि बनेका होइनन् भन्ठान्नेहरू मूर्ख साबित भएका छन्। हिजो नेपालको ब्याटिङ लाइनअपमा सर्वाधिक राम्रो स्ट्राइक रेट यिनै दुईको थियो।
कुशल भुर्तेलले एक इन्डबाट इनिङ सम्हालिरहँदा भीम र आरिफले विस्फोटक ब्याटिङ गर्दै खेललाई नेपालको पकडमा ल्याएका थिए। उनीहरूको ब्याटिङ पनि हेर्न लायक थियो। दुवैले स्लग स्विप र रिभर्स स्विपबाट रन बटुल्दै आफूहरू टी20मा पनि उत्तिकै फिट हुन सक्ने जनाउ दिए। उनीहरूको ब्याटिङ एक प्रकारको सरप्राइज थियो नेपाली दर्शकका लागि। तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका भीम 16 बलमा 27 रनको केमियो इनिङ खेल्दै आउट भए। उनले 2 चौका र 1 छक्का प्रहार गरे। यस्तै पाँचौं नम्बरमा आएका आरिफले आफ्नो वान डे फर्मलाई निरन्तरता दिँदै फेरि एकपटक उत्कृष्ट ब्याटिङको नमुना देखाए। उनको ब्याटबाट 23 बलमा 39 रन निस्किएको थियो, जसमा 2 छक्का र 3 चौका समावेश छन्। तर उनी 19 ओभरको अन्तिम बलमा रिटायर्ड हट भएर बाहिरिनु पर्यो, जसले गर्दा अन्तिम क्षणमा नेपाली खेमामा अलिकति तनाव थपिएको थियो। नेपाललाई लास्ट ओभरमा जितका लागि 7 रन चाहिएको थियो। कतै खेल फेरि सुपर ओभरमा जाने त होइन भनेर चर्चा गर्दै थिए कमेन्टेटरहरू। लामो ब्याटिङ पङ्क्ति भएको नेपालसँग ब्याट्सम्यानहरू त टन्नै थिए र ब्याटिङमा पठाइयो लोकेश बमलाई। यसअघि 2 खेलमा ओपनरको रूपमा पठाइएर नचलेका बमलाई आज गेम फिनिस गर्ने अवसर मिल्यो। उनले पहिलो बलमै छक्का हानेर स्कोर बराबरीमा ल्याए। त्यसपछि भने 2 बल लगातार डट खेल्दै आफैमाथि दबाब बनाए। जितका लागि 1 रन मात्रै चाहिएको थियो, तर पनि उनले विकेटमा दौडिरहने झन्झट गरेनन्, बरु अर्को छक्का ठोकिदिए। लोकेश यस्तै शैलीका ब्याट्सम्यान हुन् जो सिङ्गल डबल लिनुभन्दा हावामा बल खेल्न बढी रुचि राख्छन्। यो जितसँगै नेपालले अस्ति नेदरल्यान्ड्स विरुद्ध बेहोरेको तनावपूर्ण हारमा मलमपट्टि लगाएको छ। अब श्रृङ्खलाको अन्तिम म्याच नेपालले आज स्कटल्यान्ड विरुद्ध खेल्दैछ। यो म्याच फाइनल सरह हो नेपालको लागि। घरेलु टोलीलाई दोस्रो पटक हराएमा नेपालले श्रृङ्खला विजेता बन्दै एउटा महत्त्वपूर्ण भ्रमणको शानदार समापन गर्नेछ। त्यसका लागि नेपाली खेलाडीहरू मात्रै होइन, दर्शकहरू पनि पूर्ण आत्मविश्वासी छन्। स्कटल्यान्ड र नेदरल्यान्ड्स जस्ता टप एसोसिएट्स राष्ट्रहरूविरुद्ध नेपालले जस्तो खेल देखाइरहेको छ त्यो पक्कै पनि गर्व गर्न लायक छ। आजको नतिजा जे आए पनि खेलाडीहरू शिर उँचो गरेर घर फर्कनेछन् र लिग 2 को अर्को श्रृङ्खलाको तयारीमा जुट्नेछन्। हस्त, यो प्रस्तुति अहिले यति नै। धन्यवाद, नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।